मैले आफूलाई कहिले पनि सुपरस्टार या अनि केही यस्तो चाहिँ म सोच्दिनँ।
जेरीलाई त अथाह माया फिल्मभित्र पनि छ, फिल्म बाहिर पनि छ।
ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन, म त्यति नै भन्न चाहन्छु। र मन परेको त्यस्तो छैन अनि त्यस्तो हुँदैन पनि कहिले पनि, मबाट चाहिँ त्यो हुँदैन।
मेरो प्रश्न चाहिँ भुवन सरलाई।
र अझ मैले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुरा सिक्नु बाँकी छ र धेरै कुरा गर्नु बाँकी छ, सिक्दैछु जस्तो लाग्छ।
फर्स्ट अफ अल त ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण हाम्रो मिडिया साथी र मेरो वरिष्ठ पत्रकारज्यूहरूलाई पनि thank you. हाम्रो यो स्पेसल मोमेन्टमा यहाँहरूको प्रेजेन्सले अझै स्पेसल बनाइदिएको छ जस्तो लाग्छ मलाई। So thank you for coming. मैले यो सबै कुरा अब सबैजनाले आफ्नो तर्क राखिसक्नुभयो, भन्नलाई केही पनि धेरै छैन। हामीले जेरीलाई, हाम्रो टिमले जेरीलाई र मामालाई धेरै मिस गरेका छौँ आज। त्यति भन्दै I want to thank my director Suyog दाई र सरोज दाई, किनकि उहाँहरूले चाहिँ सुयोग दाईको भिजन र सरोज दाईको ओपननेस, मैले अलिक मिलाएर भन्न खोजेको थिएँ तर उहाँले फ्याट्टै के भनिदिनु भयो, तर त्यो दुइटाको मिश्रणले नै I think उहाँहरूको यति सपोर्टले एउटा फिल्मको लागि माया देखाउँछ, प्यासन देखाउँछ र I am very blessed to have this team भन्न चाहन्छु। I am so thankful यहाँहरूको लागि। र कति कुरा सोचेर आउँछु भन्छु भनेर अब यहाँहरू देख्ने बित्तिकै म अलिक इमोसनल भएँ। ट्रेलर हेरेँ फर्स्ट टाइम यहाँहरूसँगै, सो अलिकति म हडबडाएँ, त्यसको लागि माफी चाहन्छु। र मेरो कास्ट एन्ड क्रुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको त यहाँ हुँदै हुनुहुन्छ, नहुनुभएकोलाई पनि यहीँबाट सम्झिन चाहन्छु। उहाँहरूले चाहिँ I think यो जेरी फिल्म नै म किन मैले टिजर रिलिज हुँदा पनि भनेको थिएँ, it's a team work, किनकि यो एकदमै हेभी प्रोजेक्ट थियो हाम्रो लागि पनि। सुयोग दाइले अघि भनिहाल्नुभयो, एकदमै टाइम लागेको थियो। कम्पेरिटिभली मैले गरेका अरू फिल्मभन्दा मैले सबैभन्दा धेरै समय यही फिल्मलाई दिएकी हुँ। र यो टिम वर्क यदि यस्तो बलियो, राम्रो, मायालु, मिनिङफुल नभएको भए चाहिँ यत्तिको निस्किँदैन थियो जस्तो लाग्छ, कलाकारको तर्फबाट पनि, प्राविधिकको तर्फबाट पनि। सो यो साथ, यो माया यहाँहरूले पनि हामीलाई दिनुहुन्छ। ट्रेलर हेरिहाल्नुभयो, फिल्म पनि आउँदैछ, यहाँहरूले त्यति नै माया दिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। र मेरो क्यारेक्टरको नाम श्रेया, सो श्रेयालाई पनि अझै धेरै माया गरिदिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। अनि मेरो ब्युटिफुल को एक्टर्स, पहिला त भुवन सरकैबाट जाउँ। भुवन सरसँग स्क्रिन सेयर गर्ने एकदमै मन थियो मलाई र मैले जब जब भुवन सरसँग स्क्रिन सेयर गर्न पाएँ, उहाँ यति ड्यासिङ देखिनुहुन्थ्यो कि कहिलेकाहीँ त म झुक्किन्थेँ, जेरी खै, ए ओके भुवन सर जेरी खै। सो एकदमै मजा आयो भुवन सरसँग काम गर्न अनि वन्डरफुल एक्सपिरियन्स पनि, धेरै कुरा सिक्न पाएँ उहाँबाट। Thank you Bhuwan sir. र Usha the all time beautiful, हाम्रो मेरो मम्मी भन्न पाएँ मैले। I don't think यो मिल्छ होला, यहाँ चाहिँ दिदी नै भन्छु है। एकदमै वन्डरफुल काम गर्नुभएको छ र उहाँको ऊर्जा हामीलाई पनि एकदमै धेरै पास गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भविष्यजी, यहाँले नि सपोर्ट दिनुभएको छ सरोज दालाई सँगसँगै, त्यसको लागि धेरै धेरै धन्यवाद। किनकि यहाँहरूको दिल यति खुल्ला नभएको भए हाम्रो यो प्रोजेक्ट यति ग्रान्ड देखिँदैन थियो भन्न चाहन्छु। र फाइनली my beautiful जसिता, जेरी छैन सो जसिताकै बारेमा गएँ म। जेरीलाई त अथाह माया फिल्मभित्र पनि छ, फिल्म बाहिर पनि छ, तर जसिताको बारेमा भन्नुपर्दाखेरि चाहिँ टिममा चाहिँ तपाईँको सहकार्य गर्दाखेरि मजा आयो, फन भयो, सेटमा रमाइलो इन्भाइरोमेन्ट भयो भने चाहिँ अझ बेसी क्यारेक्टरबाट पनि केही अझ एफोर्ट दिउँ जस्तो लाग्छ। सो मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ thank you so much for making it quite easy for me and for all the team. Thank you. अनि नकिम दाई हाई, छवि सर हाई। अनि अब बाँकी मैले के भन्छु साथी, अब सुयोग दाई कुरामा आएँ म भनिदिइहाल्छु है, सरी अलिकति लामो भयो। सुयोग दाले चाहिँ मलाई जब अप्रोच गर्नुभयो, I'm very thankful दा, यहाँहरूले मलाई सम्झिनु भयो श्रेया क्यारेक्टरमा। तर मैले उहाँलाई शङ्का कदापि गरेको होइन, तर मैले एकचोटि फिल्म हेर्छु भनिसकेपछि यदि सुयोग दाईले अबको दिनमा मलाई फेरि कुनै फिल्ममा अफर दिनुभयो भने चाहिँ I'll be very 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 happy to work with you again. यहाँले सोच्नु होला त्यो चाहिँ कुरा मेरो तर्फबाट त You are one of the best director I work with. Thank you so much यहाँलाई।
चलचित्रकर्मीहरू, पत्रकार साथीभाइहरू, यसै गरी यस चलचित्रका निर्माता सरोज न्यौपाने भाइ, भविष्य बहिनी, निर्देशक सुयोग र मसँगै मलाई साथ दिएर हाम्रो फिल्म जेरी अन टपमा अभिनय गर्नुहुने अभिनेत्री आँचल, जसिता, उषाजी र मेरो अभिनय मित्र भनौँ या मेरो प्यारो भाइ, फिल्म इन्डस्ट्रीको भावी निर्माता भन्ने गर्नुहुन्छ उहाँलाई, उहाँ छवि ओझाजी, नकिमजी, मेरो प्यारो ब्रदर, सम्पूर्णलाई सम्झिँदै आज जेरी अन टपको ट्रेलर रिलिजको कार्यक्रममा जेरी अन टपमा को कार्यक्रममा जेरीलाई यहाँ नदेख्दा हामी सबैलाई अलिकति खल्लो भएको छ। यद्यपि अनमोलले हिजो मात्रै, हिजो मैले हस्पिटलमा डक्टरमा चेकअप गर्न गएर एकदम ज्वरो आएर टन्सिल रुगाखोकीको धेरै नै ज्वरो 103 जति ज्वरो नै आएको हुनाले आजसम्म पनि यदि अलिकति कम भयो भने बाबा म डेफिनेटली जान्छु, मैले एकदमै जान मन लागिरहेछ भन्दाखेरि बिहान पनि उसले ट्राई गरेर पनि आउन नसकेकोमा सम्पूर्णलाई, सम्पूर्ण हाम्रो टिमलाई र सम्पूर्ण पत्रकार साथीहरूलाई र सम्पूर्ण आफ्नो दर्शकहरूलाई नै क्षमा उसले मलाई अवसर आउन नसकेकोमा भनिदिनु बाबा, मैले मिस गरेँ यो अपर्च्युनिटी भनेको थियो। र जेरी अन टपको बारेमा मैले भन्नुपर्दा यो मुभी चाहिँ it's a adventure love story भन्न चाहन्छु म मुभीलाई। धेरै फिल्महरू बनिन्छ, धेरै फिल्ममा मध्येमा यो फिल्म चाहिँ सायद फर्स्ट टाइमै हुन सक्छ। योभन्दा अगाडि बनेको मलाई त त्यति याद छैन। योभन्दा अगाडि जेरी नै बनेको थियो, अलिकति ट्रेकिङ टाइपको एडभेन्चर लभ स्टोरीमा, बट यो जेरी अन टप चाहिँ समथिङ डिफरेन्ट। यसले चाहिँ एडभेन्चर लभ स्टोरी भन्ने प्रयास गरेको छ। एडभेन्चर सँगसँगै यो फिल्मले चाहिँ नि फ्यामिली ड्रामा, एउटा फ्यामिलीको लभ स्टोरी र सँगसँगै ट्रायङ्गुलर लभ स्टोरीमा बेस यो फिल्म बनिएको छ। र यो सिनेमा मलाई लाग्छ सिनेमा बन्नुको लागि राम्रो सिनेमा त धेरै बनिन्छ, तर राम्रो सिनेमा बन्नुको लागि धेरै समय, धेरै मेहनत र यसको धेरै सबैको मेहनत बराबर लाग्छ। र यसको लागि म सबभन्दा पहिला यो सिनेमा यहाँसम्म आइपुग्नुमा र जति पनि मान्छेलाई यो सिनेमाप्रति यो कहिले चल्ला, यो फिल्म कहिले रिलिज होला भन्ने एक्साइटमेन्टप्रति चाहिँ म सरोज भाइलाई, हृदयबाट निर्माता सरोज भाइलाई सम्झिन चाहेँ। सरोजले यो फिल्ममा जहिले पनि मलाई दाइ म यस्तो एउटा फिल्म बनाउन चाहन्छु जुन फिल्म चाहिँ अलिकति डिफ्रेन्ट होस्, अलिकति राम्रो होस्, अलिकति डिफ्रेन्ट खालको राम्रो, अब राम्रोको त सीमा हुँदैन, कति राम्रो भन्ने, तर सक्दो मैले सके जति राम्रो बनाउन सक्छु, ट्राई गर्छु भनेर बनाउनु भएको सिनेमा हो। त्यसले गर्दाखेरि म हृदयबाट नै उहाँले जे भन्नुभएको थियो त्यसै गरी नै आफ्नो तर्फबाट एउटा निर्माताले गर्नुपर्ने सम्पूर्ण उहाँले गर्नुभएको छ। त्यसको लागि म सरोजलाई पहिला मैले सम्झिन चाहेँ र सँगसँगै सबै अरू प्रोड्युसर साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजना कोही कोहीले याद छ, सबै सम्पूर्ण हाम्रो टिमलाई र यसमा अफकोर्स निर्देशक सुयोग गुरुङले आफ्नो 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 तर्फबाट the best दिन ट्राई गर्नुभएको छ र सम्पूर्ण कलाकारले नै आफूलाई दिएको भूमिका सबैले आफ्नो आफ्नो तरिकाले कोसिस गर्नुभएको छ। र यो चलचित्रमा खास गरिकन मलाई पनि एउटा सुटेबल एउटा रोलमा तपाईँले पनि गरिदिनुहोस् भनेर मलाई सरोजजी र मेरो भाइ सुयोगले भनेर मलाई यो रोलमा सम्झिनु भएकोमा म उहाँहरूप्रति आभारी छु। र यति नै भन्न चाहन्छु, बाँकी त तपाईँहरूले भोलि फिल्म हेरेर या ट्रेलर हेरेर मूल्याङ्कन गर्नुहोला। नेपाली फिल्म इन्डस्ट्री लाई, नेपाली कलाकारलाई, नेपाली निर्मातालाई, सबैलाई, हाम्रो कला संस्कृतिलाई सपोर्ट गरिदिनु। त्यसको लागि तपाईँहरू पत्रकार साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको ठुलो योगदान हुन्छ। यो फिल्ममा कुनै कमी कमजोरी भए पनि तपाईँहरूले हामीलाई यसलाई सच्याउने, यो चिज यो सच्याइदिनुहोस्, गल्ती भए पनि भनिदिनुहोस् र नेक्स्ट टाइम त्यसलाई गल्ती नदोहोऱ्याउने प्रयास गर्दै दिल्लीबाट सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you very much.
Thank you so much.
दिइरहेको थिएँ अघि मैले। अब फिल्म रिलिज हुँदैछ है, कतिको तनाव भइरहेछ एकदम मानसिक रूपमा सबैलाई क्या। अहिले देशको परिस्थिति पनि यस्तो छ, अघि नकिम सरले भन्दै हुन्थ्यो बाहिर मलाई, खोइ यसपालि त सोचे जस्तो फिल्म पनि चलेन नि त हौ भनेर भन्दै हुन्थ्यो उहाँले होइन, उहाँ नै हल साउजी हो है। सबैको क्या भनाइ बुझ्न चाहेँ, यता छवि राजोजादेखि लिएर यता प्रड्युसरसम्म कतिको तनाव भइरहेछ तपाईँहरूलाई?
समष्टिमा एकजनाले दिँदा राम्रो होला अनुपजी, सबैको धारणा बुझ्नुभन्दा पनि होइन। ओके सरोज दाई, कतिको मानसिक प्रेसर फिल भइरहेछ?
होइन, अहिले हामी प्रेसर फिल त अब यो हामी एउटा विगतको कुराहरूलाई अब त्यो जे घटना भयो त्यो अब उद्देश्य राम्रोको लागि होला के हो, अब त्यो देशले पछि रिजल्टले देखाउला। तर हामी अहिले फोकस नै यो फिल्ममै छौँ। त्यस कारणले गर्दा हामी अहिले खासै त्यो मानसिक तनाव अरूभन्दा पनि कसरी बेटर गर्न सकिन्छ, कसरी राम्रो फिल्म बनाउन सकिन्छ, अझै हामीसँग 5-6 दिन छ, अझै कसरी राम्रोसँग गर्न सकिन्छ भन्नेमै हामी व्यस्त भएको हुनाले खासै अरू कुरामा ध्यान दिन सकेका छैनौँ। कस्तो खाले तनाव लिइदिनु पर्ने हो अनुपजी?
मेरो एउटा सानो जिज्ञासा के
फिल्म रेडी हुन्छ नि है?
रेडी भइसक्यो अलमोस्ट।
अरे यो शिखर आरोहणपछि दोस्रो सिनेमा होला यो माउन्टेन एरियामा हिमालमा गएर सुट गरिएको, त्यो अल्टिच्युडहरूको समस्या के थियो, त्यसपछि गएर त्यो अलिकति त्यो चिज चाहिँ सुनौँ न। अनि यो त्यो टाइममा कुन टाइममा गरिएको थियो, कति समस्याहरू भएको थियो, अलिकति त्यो चाहिँ मेरो जिज्ञासा, किनभने त्यो चाहिँ आफैमा एकदम ठुलो अल्टिच्युडको समस्या हुन्छ हिमालमा जहिले पनि सुटिङ गर्दाखेरि, कहाँ सुटिङ गरियो त्यो मैले जिज्ञासा राखेँ यहाँ। डिरेक्टर साहब अरू जसले बोले पनि हुन्छ कलाकारहरू।
गाह्रो त सबभन्दा मलाई भएको थियो होला, अरूहरू त फिट थियो। अनि त्यो यस्तो हो, सुरुमा त डेफिनेटली भएको थियो। हामी जब हामी स्याङ्गुसेसम्म पुग्यौँ होइन, त्यतिखेर वहाँ पुग्दाखेरि चाहिँ, तर हामी चाहिँ कसरी गयो भन्दाखेरि चाहिँ त्यो कस्तो भन्दाखेरि चाहिँ अब we could have taken हेलीहरू होइन, तर उहाँको लोकल गाइडहरूले चाहिँ हामीलाई के भन्यो भन्दाखेरि तपाईँहरू सुटिङ गर्न जानु लाग्छ, there's lot of mental and physical work, अनि एक्लिमेटाइजेसन is very important तपाईँको हाई अल्टिट्युडमा जाँदाखेरि चाहिँ है। अनि अभियसली गाह्रो चाहिँ एकदम भएको थियो, कतिचोटि हामीलाई सास फेर्न गाह्रो हुने, अक्सिजन लेभल हाम्रो लाइक 60 जस्तोमा झर्थ्यो राति स्पेसली। अनि बिहानको 5 बजे हामीहरू अब उतातिर तपाईँको बाइक पनि हुँदैन त्यहाँ होइन, गाडीहरू त छोडिदिनु, अब bike literally we have to walk like 2-3 hours up and down होइन, माथि स्टिप हिल माथि चढेर गएर सुट गरेर अझै चढेर जाने, अझै त्यहाँ गइसकेपछि अन्त we can't control the weather. Weather तपाईँको 3 आवर्सको विन्डो मात्रै पाउँथ्यो हामीले सुट गर्नको लागि, कहिले जाने बादल ड्यामडुममा लाग्यो, त्यसपछि जान त अब ल प्याकअप, अब के गर्ने फेरि। यही हाम्रो एकदमै च्यालेन्जिङ चाहिँ भएको थियो, किनभने अब माथिको वेदर चाहिँ एकदमै सर्ट विन्डो भएको हुनाले एल्टिट्युड त्यस्तै, चिसो त्यस्तै, -20 डिग्रिजमा हामीले काम गरेको छ। यसको लागि त I could not thank enough to my entire crew, my actors होइन, जसले कसैले पनि गिभअप नगरिकन यो च्यालेन्जलाई स्वीकारेर चाहिँ गर्यो। तर अब इभेन्चुली अब अहिलेको टाइममा आएर चाहिँ त हाम्रो फिल्म यसरी कम्प्लिट भएर यसरी ट्रेलरमा तपाईँहरूसँग हेर्न पाउँदाखेरि चाहिँ म चाहिँ एकदम खुसी छु।
ओके मनोज दाई,
मैले चाहिँ यहाँ भुवन केसीजीलाई नै सोध्न चाहन्छु, उहाँलाई धेरै चिज सोध्नु पनि पर्ने छ। सरोज दाइ, अलिकति होइन, तपाईँ माइन्ड नगर्नु होला, रियालिटीमा जान्छु। सबभन्दा पहिला तपाईँले यो जेरी भन्ने फिल्म अभिनय गर्दा तपाईँलाई पहिला निर्देशकले छानेको कि अथवा तपाईँले अनमोल केसीलाई छानेको भनेको अर्को के भने अर्थ तपाईँले बुझ्नुभयो कि भएन, तपाईँ यो फिल्ममा पहिला अभिनय गर्नुभएको थियो कि अनमोल केसी, र तपाईँले नै प्रेसर गरेर अनमोल केसीलाई ल्याउनुपर्छ, म पनि खेल्नुपर्छ भन्नुभयो हो कि होइन? हो कि होइन?
रहस्य मनोज, एक्चुली यो फिल्मको बारेमा अघि न फर्स्टमै सरोजजीले भनिसक्नु भएको छ। यो फिल्म सरोज भाइले चाहिँ एउटा फिल्म बनाऊ दाइ, अनमोललाई लिएर म एउटा फिल्म बनाउन चाहन्छु, के छ अनमोलको भन्दाखेरि मैले अफकोर्स सरोज हामी अनमोललाई म यो कुरा भन्छु र अनमोलले पनि त्यसपछि सरोजजीले अनमोललाई भेटेर यो प्रस्ताव, यो जेरी अन टपको प्रस्ताव राखेर पहिला अनमोल नै यसमा फाइनल भएको हो। र पछि एक्चुअली यो फिल्ममा त म धेरै पछि जोडेको हो भन्नुहोस्। अनि पछि उहाँले पनि यो रोलमा यस्तो एउटा रोल छ दाइ, तपाईँले गर्नु कसो होला भनेर मलाई डाइरेक्टर सुयोग गुरुङ र प्रड्युसर सरोजजीले एकैचोटि अफिसमा एकचोटि दाजु एकचोटि भेटौँ न भनेपछि यो यस्तो रोल छ भनेपछि मैले भने यस why not, म एउटा कलाकार हुँ, तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। उहाँले एक्चुअली भन्नुपर्दा उहाँहरूले मलाई यो रोलमा सम्झिनु भएकोमा म आभारी छु र त्यसरी म इन्क्लुड भएको हो भन्नुहोस्।
र अर्को जस्तो तपाईँले त फिल्ममा त भयो, हरेक जस्तो भनौँ फिल्मकै कुरामा हरेक कुरामा अनमोल केसीलाई चाहिँ अगाडि सारेर आफू पनि त्यसमा इन्ट्री हुने हो कि हरेक चिजमा?
अनमोल केसीको र मेरो सायद यो फर्स्ट फिल्म होला बाबु।
होइन, तपाईँले गलत भन्दै हुनुहुन्छ। तपाईँको आफ्नै फिल्ममा पनि अनमोल केसीले अभिनय गरेको थियो, त्यो कुरा त किन भन्नु भएन?
हो के रे बाबु के रे
तपाईँले अहिले के भन्नुभयो, अनमोल केसीसँग मेरो पहिलो फिल्म भन्नुभयो होइन, तर त्योभन्दा अगाडि त छ नि।
हो यो जेरी अन टप। त्योभन्दा अगाडि त म as a director, as a producer होइन, यो त एज एन एक्टर चाहिँ अनमोल र म फर्स्ट टाइम गरेको भयो। एज ए डिरेक्टर हाम्रो होम प्रोडक्सनमा चाहिँ मैले डाइरेक्सन गरेको फिल्ममा चाहिँ अनमोलले अभिनय गरेको छ।
होसियल थिएन।
ओके।
मनोज दाको आन्सर म दिएँ होइन। मनोज दा हेर्दाखेरि जे जस्तो देखे पनि आज बिहान करेला खाएर आउनु भएको छ तपाईँको टोन हेर्दाखेरि मैले त्यो फिल गरिरहेँ। यसको आन्सर म दिएँ तपाईँलाई। अब भुवन दाईले अनमोलले ल्याएको, हामीले अनमोल ल्याएको भने म एउटा क्लियर, अनमोल भनेको जेरी हो, जेरीले हामीलाई ल्यायो होला। He is the one who sign everyone honestly होइन। उसले नगरिदिएको भए कसरी हुँदा। त्यसपछि ऊ भित्रिसकेपछि अनि त्यसपछि अब दाईहरूले भित्रिसकेपछि त्यसपछि अब म पनि भित्रिसकेपछि हामीले चाहिँ एउटा जेरीको ड्याडको क्यारेक्टर चाहिरहेको थियो, बिलियनरको एउटा क्यारेक्टरमा होइन त्यो it's fine, त्यो देखिरहेको छ त त्यो हामीले अब हजुरलाई मैले गरेँ भने नि पत्यो होला। एउटा एकदमै मलाई एउटा ड्यासिङ फादर, छोरासँग कम्पिट गर्ने एउटा ड्याड चाहिरहेको थियो। अनि हामीले ब्रेन स्टर्म गर्दाखेरि अब एउटा नजिकको तीर्थ हेला भने जस्तो अब भुवन दाई र हामी त we are family, कहिले पनि अब उहाँ अध्यक्ष हुनुहुन्थ्यो, तर हामी कुरा गर्दाखेरि why not Bhuwan दाई। अनि त्यसपछि भुवन दाईको यो त्यो क्यारेक्टरमा हामीले इमेजिन गरिसकेपछि ट्रस्ट मी हामीले अरू पात्र देख्नै सकेनौँ, अरू कलाकारलाई देख्नै सकेनौँ। So I am so grateful to have Bhuwan दाई in this project.
Okay, so मेरो क्वेसन चाहिँ अब डिरेक्टर प्रड्युसर जसले एन्सर गर्दा पनि हुन्छ है। तपाईँहरू जहाँ सुटिङ गर्न जानुभयो अलिकति रुरल एरिया नै थियो होइन, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ त्यहाँ कतिको माया गर्नुहुँदो रहेछ? किनभने त्यतातिर सम्भवतः हल छैन पनि होला, आफै अब बाटोकै समस्या पक्कै परिरहेको हुन्छ होइन। कलाकारहरूलाई चिन्ने सम्भावना कतिको थियो अलिकति सुनौँ, तपाईँका कलाकारहरू कतिको चिनिए त त्यहाँ, त्यो सुन्न चाहन्छु म।
होइन, हामी जति ठाउँमा पनि सुटिङ गर्न गयौँ, सायद यो हामीले सब्जेक्ट नै त्यस्तो चुज गऱ्यो होला, नेपालकै अप्ठ्यारो ठाउँहरू मात्रै पऱ्यो बहिनीले भने जस्तै। तर मैले यो मेरो सौभाग्य भनौँ कि के भनौँ, मैले यस्तो कलाकार चुज गरेर रहेछु कि जहाँ गए पनि हामी घेरिनु पर्थ्यो पब्लिक लोकलबाट। अनि कतिपय ठाउँमा त मुस्ताङमा त अनमोललाई यस्तो ठुलो स्वागत गर्यो कि त्यो अचम्मै लाग्दो। त्यो अब अनमोलको नामबाट त्यो जेरीबाट एउटा गल्ली नै बनाएर छ। अनि उहाँको त्यो के त्यो मुखिया हुनुहुँदो रहेछ, मुखिया आएर नै उसलाई एकदम ठुलो स्वागत, त्यो गाउँलेहरू नै आएर। हामी यता नाम्ची जाँदा पनि रियलमै अनमोल त त्यसै मेगा स्टार भनेको होइन रहेछ। हाम्रो आँचल, जसिता सबै त्यो हामीले त्यो अनि त्यो लोकल सपोर्ट अनि नेपाली फिल्मप्रतिको माया पनि देखिन्छ। अब दुर्भाग्य हाम्रो के छ भने त्यस्तो ठाउँहरूमा सिनेमाहरू छैन, त्यो हाम्रो एउटा दुर्भाग्य हो। त्यसको लागि चाहिँ म नकिम सरहरूलाई अलिकति त्यतातिर पनि पहल गरिदिनु भएको भए सानोतिनो थिएटर त्यतातिर पनि तपाईँहरूले केही गर्न सक्नुहुन्छ भने। तर धेरै नै हामीलाई यति माया गर्छ बाहिर गयो भने त्यो फ्यामिली जस्तो, अब मेरो घरमा आइदिनुहोस्, आज खाना खान यहाँ आइदिनुहोस्, अब कफी खाना मात्रै भए पनि आइदिनुहोस् है हामी कहाँ भन्ने एकदमै हामीले त्यो जहाँ गए पनि त्यो वार्म welcome भेट्यौँ। हुन त त्यो हाम्रो नेपालीको बानी नै हो, पाहुनालाई हामी अब हृदयदेखि नै स्वागत गर्छौँ। त्यसमा पनि अझ हामीले त्यो फ्यामिलियर इन्भाइरोमेन्ट सबै ठाउँमा त्यस्तो खाले भेट्यौँ हामीले। एकदमै एकदमै धेरै नै माया गर्नुहुन्छ। तर त्यही दुर्भाग्य त्यस्तो ठाउँहरूमा हलहरू छैन। अब उहाँहरूले अब कतिपय काठमाडौँ आएर हेर्नु होला या अब के अरू माध्यमबाट पछि हेर्नुहुन्छ होला।
भुवनजीलाई मेरो क्वेसन, जसरी अब ट्रेलरमा हामीले देख्यौँ होइन, जेरी एकदमै कम्पिटेटिभ छ, बाउसँग नै कम्पिटिसन गर्न खोज्ने देखिरहेको छ क्यारेक्टर होइन। रियल लाइफमा चाहिँ एउटा सुपरस्टार र मेगा स्टारको कतिको कम्पिटिसन चल्छ जस्तो लाग्छ तपाईँलाई? हुन्छ नि, अभिनयकै यात्राको कुरा गर्दाखेरि पनि तपाईँ आफूले आफूलाई सुपरस्टार बनाउनको लागि तपाईँका फिल्महरू त्यही अनुसारले हिट भएका छन् होइन। जुन चाहिँ अनमोल केसीको यात्रा हेर्ने हो भने 10 करोडभन्दा माथि कुनै पनि फिल्मले त्यति व्यापारिक हिसाबले धेरै धेरै ऊ नभनौँ न होइन, व्यापार गर्न सकेको परिप्रेक्ष्य छैन। तपाईँलाई चाहिँ तपाईँको छोराले कम्पिटिसन दिन सक्ला त फिल्म इन्डस्ट्रीमा, के लाग्छ तपाईँलाई?
एक्चुली मैले आफूलाई कहिले पनि सुपरस्टार या अनि केही यस्तो चाहिँ म सोच्दिनँ। म एउटा कलाकार मात्रै सोच्छु। र अझ मैले नेपाली फिल्म इन्डस्ट्रीमा धेरै कुरा सिक्नु बाँकी छ र धेरै कुरा गर्नु बाँकी छ, सिक्दैछु जस्तो लाग्छ। र बाँकी आज हामी दुईजना एउटै घरमा एउटै छतमुनि बसेको कारणले गर्दाखेरि as a senior, as a father and as a senior आर्टिस्टको हिसाबले पनि अनमोललाई मैले सकेको कुराहरू अफकोर्स केही न केही आफूले जानेका कुराहरू म उसलाई सम्झाउँछु, भन्छु। र of course not only that, कति कुराहरू अहिलेको नयाँ जेनेरेसनका भाइ बहिनीहरू हामीभन्दा पनि धेरै स्मार्टहरू भइसक्नु भएको छ। कतिवटा कुरा म अनमोलबाट पनि सिक्छु। यसरी हामी फिल्म इन्डस्ट्रीको कुरा नै हाम्रो घरमा प्राय अनमोल, म, हाम्रो फ्यामिली नै, हाम्रो होल अलमोस्ट हाम्रो फ्यामिली नै फिल्म इन्डस्ट्रीसँगै बिलोङ गर्छ। त्यसले गर्दा फिल्म कसरी नेपाली फिल्म इन्डस्ट्रीलाई अगाडि लग्न सकिन्छ, हाम्रो कहाँ कति के कमजोरी भयो अथवा के अझ गर्नुपर्छ भन्ने कुरामै यसरी अगाडि बढ्छौँ। जस बहिनी, ए that's all.
आँचलजीलाई मेरो क्वेसन है, तपाईँले यो फिल्म गर्नको लागि एक वर्ष आफ्नो समय दिनुभयो, त्यो समय अवधिमा तपाईँले धेरैवटा चलचित्र छोड्नु पनि भयो, हर्षा, पिताम्बर होइन, राम नाम सत्य, अरू कुन कुन चलचित्र छोड्नुभयो मलाई एक्ज्याक्टली थाहा छैन, कुन कुन छोड्नुभयो त्यो पनि भन्नुहोला। र वाज it worth हुन्छ नि, यो वर्थ it थियो कि थिएन? जेरी अन टपको लागि एउटा चलचित्रको लागि तपाईँले धेरै चलचित्र छोड्नुभयो, त्यो वर्थ it थियो तपाईँको लागि कि थिएन, त्यो सुनौँ न।
म त खतरा क्वेसन के आउँछ कि भनेर सोचिरहेको थिएँ, धन्न thank you, easy पऱ्यो। ओके, यस्तो हो खासमा मेन त फर्स्ट चाहिँ तपाईँहरू हाम्रो दर्शक होइन, युट्युबमा रिलिज नहुन्जेलसम्म यहाँहरूलाई हो हामीले देखाएका होइन। सो तपाईँ भन्नुहोस्, यो चलचित्र छोड्ने चलचित्र हो त? मैले मेरो क्यारेक्टर मैले जुन श्रेया पाएको छु यो त कुनै रूपले पनि छोड्न मिल्ने क्यारेक्टर थिएन। तर यस मलाई अब आएका फिल्महरू गरौँ जस्तो त मन हुन्छ एउटा कलाकारलाई, किनभने विभिन्न डिरेक्टरसँग भेट हुन्छ, उहाँहरूको एक्सपिरियन्स बटुल्न पाइन्छ, डिफ्रेन्ट कलाकारहरूसँग काम गरेर रमाइलो हुन्छ, नयाँ कुरा सिकिन्छ भन्ने एउटा पाटो होला। तर जेरी नगरेको भए चाहिँ सायद म रिग्रेट गर्थेँ। सो म थ्याङ्कफुल छु जेरीको पार्ट हुन पाउँदा चाहिँ अन टपको।
कतिको आउटसाइडर फिल हुन्थ्यो टिममा? किनभने जेरी अन टपमा चाहिँ जति पनि टिम हुनुहुन्थ्यो पहिला फर्की फर्कीमा काम गरिसक्नु भएको व्यक्तिहरू हो होइन। र एक हिसाबले हेर्ने हो भने अब बहिनी भनेर सम्बोधन गरिरहनु भएको छ जसिताजीलाई पनि यहाँ प्रड्युसर डिरेक्टरले होइन, आफ्नै बहिनी, उहाँहरूले त भाइटिका पनि लगाउनुहुन्छ नि त होइन।
मलाई पनि बहिनी नै भन्नुहुन्छ। हजुर।
र सम्बन्धका कुराहरू पनि आउँछ, अनमोल र जसिताजीसँगको सम्बन्धका कुराहरू पनि सुनिरहन्छ। आउटसाइडर फिल हुन्थ्यो कहिले टिममा?
ए मलाई होइन, यस्तो हो, म चाहिँ आउटसाइडर इनसाइडर भन्दा पनि what I feel is हामी एउटा इन्डस्ट्री हो, यो इन्डस्ट्रीको पार्ट म हो होइन। भर्खर डेब्यू गरिरहेको नायिका होइन, आउटसाइडर फिल गर्थ्यो होला यदि त्यो भएको थियो भने, किनभने उहाँहरू अलरेडी टिममा जोडिरहनु भएको व्यक्ति, म मेरो नयाँ प्रवेश भएको छ, त्यस अर्थमा फिल गरिन्थ्यो होला डेब्यू भएको भए। तर मैले अघिदेखि तारिफ गरिरहेको छु कि यति वन्डरफुल टिम पर्नुभयो। ओके ल, जस्ताबाटै सुरु गरौँ। जसिता, सुयोगदा, सरोजदा, अनमोल, एभ्रिबडी, यो टिम राम्रो भएर त आज हामी यसरी हाँसेर यहाँहरू सामु हाम्रो केही फिल्मका कुरा भन्न आएका हौँ। सो यो मेरो अनुहारमा हाँसो, यो इमोसन्स, I think उहाँहरूकै यो गुड एक्सपिरियन्स बटुल्न पाएर नै आज यहाँ त्यो देखिरहेको छ जस्तो लाग्छ। So I had a wonderful time working with them, अनि त्यस्तो मलाई कदापि फिल भएन भन्न चाहन्छु। Thank you.
एक हिसाबले अब यहाँ जति पनि नायिकाहरू हुनुहुन्छ तपाईँको छेउछाउमा होइन, उहाँहरूको करियर भर्खर भर्खरै स्टार्ट भयो भनेर भनौँ न होइन, तपाईँ लगभग 10 वर्षभन्दा बढी समयदेखिबाट इन्डस्ट्रीमा हुनुहुन्छ, 10 वर्षै पुग्यो होला सायद, होइन, 10 वर्षै पुग्यो होला होइन।
निशाजी, डर लाग्यो मलाई एकैछिन।
एक हिसाबले चाहिँ नायिकाहरू चाहिँ 10 वर्षको समय अवधि पछाडि चाहिँ अलिकति करियर खस्किन्छ भन्ने खालका कुराहरू आउँछन् होइन। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? किनभने अहिलेको टाइममा हेर्ने हो भने चाहिँ तपाईँ चाहिँ हुन्छ नि धेरै कलाकारहरूमा चाहिँ या फेरि स्टार कास्टहरू बढी व्यक्ति भएहरूकोमै काम गर्नुहुन्छ। हुन त स्टार्टिङ पनि तपाईँले त्यसरी नै गर्नुभयो गर्न त होइन, तर मेन लिडमा अलिकति काम कम पाइरहनु भएको हो कि या फेरि त्यस्तो तपाईँलाई लाग्छ कि लाग्दैन? करियर अलिकति खस्केको महसुस हुन्छ तपाईँलाई?
I think यो 10 वर्षको दौरानमा चाहिँ मलाई के लाग्छ भने मेरो फर्स्ट डेब्यू फिल्म नाइ नभन्नु लभ 4 मैले अडिसन दिएर पाएकी हुँ। यो 10 वर्ष चाहिँ म कसरी क्यालकुलेट गर्छु भने म लड्न अनि उठ्न मात्र सिकेँ जस्तो लाग्छ मेरो यात्रामा 10 वर्षमा। सो अब चाहिँ बल्ल मेरो यात्रा, एक्चुअल यात्रा, एउटा कलाकारको यात्रा सुरु भएको जस्तो फिल हुन्छ मलाई। सो अझ त नमरुन्जेलसम्म यही इन्डस्ट्रीमा काम गर्ने धोको छ मेरो, कतिको सम्भव हुन्छ हुँदैन थाहा छैन, तर मेरो तर्फबाट चाहिँ मेरो यात्रा भर्खर सुरु भएको छ। भर्खर लड्दै उठ्दै लड्दै उठ्दै अब चाहिँ उड्ने सोचमा छु। हेरौँ के हुन्छ। यहाँहरूको साथ, यहाँहरूको माया, अडियन्सको साथ, अडियन्सको माया जरुरी छ, त्यही नै हो भन्न चाहन्छु। Thank you.
उषाजीलाई पनि सोधौँ है। जस्तै अघि तपाईँले आफैले पनि भन्नुभयो एकचोटि मैले फिल्म छोडिसकेको थिएँ भनेर भन्नुभयो होइन, त्यस पछाडि अर्को एकजना नायिका रिप्लेस पनि हुनुभएको थियो होइन। के कारणले उहाँ रिप्लेस हुनुभयो त्यो त सायद टिमबाट हामीलाई अवगत छैन, तपाईँलाई थाहा छ भने तपाईँको मुखारबिन्दुबाट हामी सुन्न चाहन्छु, किनभने टिममा फेरि आगमन भइसके पछाडि तपाईँ आफैले पनि सोध्नु भयो कि भएन, के भयो भनेर त्यो एकचोटि सुनौँ न।
एक्चुली त्यति बेला म अर्को फिल्मको सुटिङमा थिएँ, मेरो सेड्युल नै जुधेको भएर चाहिँ मैले यो फिल्म छोड्नु परेको थियो सुरुमा। त्यसपछि फेरि जोइन हुँदाको रिजन्स मैले केही पनि नै सोधिनँ, किनभने सेकेन्ड चान्सलाई मैले एकदमै गुड अनि पोजिटिभ रूपमा लिएको थिएँ। मलाई त्यसभित्रको निटिग्रिटी केही पनि मतलब पनि थिएन, मैले सोधिनँ पनि। र मलाई अहिले तपाईँले भनेपछि मात्रै थाहा भयो कि त्यहाँ रिप्लेस पनि भएको थियो भनेर, मलाई त्यसको बारेमा आइडिया नै थिएन। त्यो कारणले गर्दा फिल्ममा मैले भर्खरै मात्र स्टार्ट गरे तापनि अघि आँचललाई सोध्नु भएको प्रश्नको उत्तर म थोरै यता दिन चाहन्छु, किनभने मेरो त एकदमै स्टार्टिङ फेज हो नि त, तर मलाई कहिले पनि फिल भएन। यो प्रश्न तपाईँले अहिले आँचललाई सोधे तापनि मैले आन्सर गरेको कारण किन भन्दा यो प्रश्न सुटिङमा तपाईँलाई गरिने व्यवहार कस्तो थियो भनेर मलाई सबैले सोध्नुहुन्थ्यो कि, किनभने म त यो इन्डस्ट्रीमा आजभन्दा 20-25 वर्ष अगाडिदेखि भए तापनि चलचित्र ठुलो मुभी मेरो लागि त यो एकदमै बामे सर्ने अवस्थामा छु नि त। तर माहौल यस्तो राम्रो थियो कि म एभ्री टाइम आएर होइन, यस्तो पनि हुँदो रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा, यस्तो राम्रो हुँदो रहेछ भन्ने चाहिँ मलाई एभ्री टाइम पोजिटिभ फिल हुन्थ्यो। र त्यो कारणले नै गर्दा हामी आज छौँ, सँगै छौँ। आज पनि यहाँ आउनुको लागि बारम्बार मलाई मेसेज आयो, फोन आयो, सरोज सरले खुद मलाई आफै फोन गरेर भोलि कार्यक्रममा जोइन हुनुहोला भनेर भन्नुभयो। एउटा राम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ छ, सबैभन्दा मेन कुरा रेस्पेक्ट छ। यहाँको मेगा स्टार सुपर स्टारको 10 वर्ष अगाडिदेखि काम गराउनु भएको यस्तो भन्ने केही नै छैन। हामी त्यहाँ भुइँमा पनि बस्थ्यौँ होइन, ए पालै पिलो मेकअप कुरेर एकअर्काको मेकअप, कसैको आधा मेकअप भइसकेको हुन्छ, अर्जेन्ट परेर अर्कोको मेकअप हुन्छ, कसैको टाउकोमा रोलर्स नै हुन्छ, तर अर्जेन्ट परेर गर्नुपर्ने। हामी एकदम फ्यामिली जस्तो भुइँमै बसेछौँ, बोतलबाटै खाएको छौँ। त्यही एकदमै त्यो एकअर्काको सल जाडो भयो भने एकअर्कालाई ओढाउनेदेखि लिएर एकअर्काको मेकअप फिक्स गर्नेदेखि लिएर गरेको कामहरूमा मैले कस्तो गरेँ, तिमीले यस्तो गर्दा राम्रो हुन्छ भन्नेको सजेसनदेखि लिएर एकदमै फ्यामिली माहौल थियो। मैले भनिहालेँ, मलाई मेरो दोस्रो चलचित्र जस्तो लागेकै छैन। एकदमै फ्यामिली माहौल दिनुभएकोमा मेरो सम्पूर्ण टिमलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र तपाईँलाई पनि, तपाईँले एकदमै प्रश्न चाहिँ तपाईँकोबाट आउँछ भनेर त लागिरहन्छ, जहिले पनि सोधिराख्नु होला। ठिक छ, किप साइनिङ।
ओके, मेरो प्रश्न जस्ट टफ पनि छ होइन, तपाईँको लागि चाहिँ सुटभरिमा सबैभन्दा टफ डे कुन थियो र कुन सिन एकदमै गाह्रो भएको थियो तपाईँको लागि चाहिँ?
टफ त धेरै थियो। ट्रेलरमै आएको I think जति पनि हाम्रो सेटमा गरिएको सिन्सहरू चाहिँ स्पेसली because हाम्रो सेट नै लगाएको थियो होइन, के अरे क्लाइमेक्स सिनको लागि स्पेसली त्यो सिन गर्दा चाहिँ अब त्यो सेट कस्तो थियो भन्नु नि अब कसरी भन्नु कि हाम्रो त्यो तपाईँहरूले फोटोज पनि लिक भएको थियो होइन, भिडियोजहरू पनि आउट भएको थियो, हाम्रो इन्टरभ्यू पनि गरेको त्यतिखेर। सेट लगाउँदाखेरि सबै नुन मात्रै थियो, नुन हो होइन। अब अभियसली त्यो नुनमा हामीले हाम्रो प्रपर सुट लगाएर गर्नुपर्ने थियो।
सो त्यो सिनहरू चाहिँ क्लाइमेक्स एन्ड स्पेसली माउन्टेन्सको जति पनि हामीले भिएफएक्स गरेर गरेको सिनहरू चाहिँ एकदमै डिफिकल्ट थियो, because it was indoor अनि हामीले चाहिँ सुट लगाएर गर्नुपर्ने थियो। So I think that was tough. अनि अर्को I think हामी लुक्लामाथि स्याङ्बुची जाने बेलामा पनि there are lot of scenes होइन, एकदमै इम्पोर्टेन्ट ब्युटिफुल सिन्सहरू छ। त्यो सिनहरू गर्दा पनि it was like -6, 7, 8 कति थियो त याद पनि छैन। It was very difficult to shoot and we had to walk 2 hours, सिधै माथि 2 घन्टा हिँडेर जानुपर्ने थियो त्यो सुटिङको लागि। अनि back and forth we were there for like 4-5 days and back and forth भएर त्यो दिन के अरे गरिरहेको थियो त्यो shooting. So I think one of those scenes स्याङ्बुचीतिर चाहिँ।
ओके, अर्को प्रश्न पनि जसिताजीलाई नै। फिल्ममा देखाइए जस्तै रियलमा पनि त्यस्तो कोही व्यक्ति मन परेको छ जसको लाइफमा अलरेडी अर्को पर्सन छ भन्ने थाहा हुँदा हुँदै पनि मन परेको छ छैन, र आगामी दिनमा मन पर्यो भने चाहिँ के गर्नुहुन्छ?
Oh my God. म चाहिँ फेरि I'm के अरे a very good and a loyal person है। म चाहिँ कोही अलरेडी टेकन छ भने मेरो त्यो त्यतातिर ध्यान पनि जाँदैन र कहिले पनि जाँदैन। म त्यति नै भन्न चाहन्छु। र मन परेको त्यस्तो छैन अनि त्यस्तो हुँदैन पनि कहिले पनि, मबाट चाहिँ त्यो हुँदैन। Thank you.
मेरो प्रश्न चाहिँ भुवन सरलाई। अब अनमोलजी त हाम्रो स्टार हुनुभयो, हजुरले चाहिँ छोरा ठुलो भयो भनेर चाहिँ अलिक केयर गर्न कम गर्नु भएको हो कि उहाँलाई अलिक ख्याल राख्नु होला अनमोलजीको, किनकि तपाईँको छोरा भन्दा पनि हाम्रो हिरो पनि हुनुहुन्छ उहाँ, त्यही भएर चाहिँ उहाँलाई चाँडो निको पारेर प्रोग्राममा ल्याउनु पर्यो। तपाईँले चाहिँ बेसिकली मेन तपाईँले चाहिँ केयर गर्नु पर्यो है सर, त्यही हो।
Thank you बाबु, मलाई भनिदिनु भएकोमा। मैले सानैदेखि, अनमोल सानैदेखि अहिलेसम्म आफूलाई भन्दा बढ्दा मैले उसैलाई केयर गरिरहेको छु। Thank you.
दाइ, सोधिहालौँ है, यो चलचित्रको ट्रेलर हेरिरहँदाखेरि बाउ छोराको राम्रै टक्कर होला जस्तो छ। के लाग्छ तपाईँलाई, यसमा कुनै स्कोरिङ गर्ने समय क्षणहरू कुनै त्यस्तो छ या छैन? भोलिको दिनमा छोराभन्दा बाउ राम्रो भनेर चर्चामा आउनुभयो भने के गर्नु?
अब यसको यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले यो ट्रेलर हेरेर या भोलि मुभी हेरेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। मैले अघि भनिसकेँ, हेरिदिनुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। यसमा हामी not only Anmol and me, हाम्रो मात्रै होइन, हामी सबै कलाकारहरूको कामहरू मूल्याङ्कन गरिदिनुहोस्, कमी कमजोरी पनि औँल्याइदिनुहोस् होइन। बाँकी यही भन्न चाहन्छु, त्यस्तो कुनै ऊ छैन। हामी मिलेर यो फिल्मलाई, यो प्रोजेक्टलाई राम्रो गर्नलाई सक्दो प्रयास गरेको छौँ।